महत्व र मानव। महत्व देख्न सक्नु र महत्ववान बन्नु दुवै महत्त्वपूर्ण कुरा हुन्। म भिडबीचको एक सामान्य मानिस बाटोमा हिँड्दै गर्दा तपाईँले देख्ने सडक छेउमा बसिरहनुभएका ती बाजे बजै जस्तै, दौडिरहेको त्यो बालक जस्तै, पसलमा बसेका व्यापारी जस्तै, गाडी चलाउँदै गरेका चालक या सहचालक जस्तै। म एक विशिष्ट व्यक्ति, तपाईँले मानेको या विश्वास गरेको, आदर सत्कार गरेको धनी, ज्ञानी, शिक्षक, डाक्टर, इन्जिनियर, वैज्ञानिक र योगी जस्तै। म त्यति नै मानव हुँ जति उनीहरू हुन्। मलाई लाग्छ यो काम गर्ने व्यक्ति ज्यादा मानव र त्यो गर्ने कम त अवश्य हुँदैन। महत्त्वमा भिन्नता होला, कसैले बढी र कसैको कम। प्रभावमा भिन्नता होला, कसैको अभावले केही महत्त्व नराख्ला तर कसैको अभावले धेरै ठुलो फरक पर्न सक्छ। त्यही पनि प्रभाव महत्त्व कम भएको व्यक्ति पनि त्यति नै मानव हो नि जति प्रभावशाली र महत्त्वको मानिस। अहिले तपाईँले समातिरहनु भएको पुस्तक नै हेर्नुहोस् न, के कागजले मात्र पुस्तक बन्छ, अक्षरले बन्छ या यसको आकारले बन्छ? सबै कुरा नमिली त पुस्तक बन्दैन नि, होइन र? यस पुस्तकको हरेक साना साना कुराको आफ्नै महत्त्व छ। यो किताबको खोल, यो कागज, यो अक्षर, यी सबैको कति ठुलो भूमिका छ यो पुस्तक पूर्ण हुन। तपाईँले मैले गनेका मानेका ठुला व्यक्ति जति खुसी र जीवन्त हुन चाहन्छन्, त्यति नै हामीले नमानेका बेवास्ता गरेका व्यक्तिहरू पनि खुसी र जीवन्त हुन चाहन्छन्। ठुला भनिएका व्यक्तिहरू आफ्नो जीवनको महत्त्व जति देख्छन् त्यति नै साना भनिएकाहरू पनि देख्छन्। जति म आफैलाई महत्त्ववान ठानेर आफूलाई माया गर्छु त्यति तपाईँ पनि आफैलाई गर्नुहुन्छ। म चाहे ठुलो भनेर सम्मानित हुँ या सानो भनेर नीच रूपमा हेरिउँ, तपाईँलाई पनि अरूले मानोस् या नमानोस्, तपाईँको महत्त्व देखोस् या नदेखोस्, याद होस् कि तपाईँ त्यति नै मानव हुनुहुन्छ जति अरू छन्, न त्योभन्दा ज्यादा न कम। मलाई थाहा छैन दुनियाँले महान भनेका व्यक्तिहरू आफैलाई कति मानव ठान्छन्, कति जीवन्त ठान्छन्, आफ्नो महत्त्व कसरी हेर्छन्। मलाई थाहा छैन तपाईँ आफैलाई कतिको महत्त्व देख्नुहुन्छ या बेकामको, तर यति चाहिँ चेतना होस्, हामी त्यति नै मानव, त्यति नै जीवन्त हौँ। हाम्रो जीवन पनि त्यत्तिकै महत्त्वको छ जति सबैको।